ल कुनै पनि साइटहरू हामीले सुरु गर्दैछौँ भने त्योभन्दा अगाडि त यो सामानहरूको व्यवस्थापन नै मुख्य कुरा हुन्छ हैन। जस्तै अब उता तलपट्टि हाम्रो साइट सुरु हुन लागेको हो। अब पहिला सुरुमा हामीले के गर्नु पर्यो, कटेज त बनाउनु पर्यो, सिमेन्टहरू राख्नु पर्यो, कामदारहरू राख्नु पर्यो हैन। अनि अब ठेकदारको सामान, भाइब्रेटर हैन, यो साबेल कराई, यो सबै राख्नलाई हामीले एउटा कटेज बनाउँछ हैन त। जस्ताको कटेज बनाउँछ, कटेज कहाँ बनाउने, हामीले त यहाँ बनायौँ है त। भरिसक्दो के हुन्छ भने जुन ठाउँमा हाम्रो जग्गा बन्दैछ त्यसकै नजिकका जग्गाहरू हामीले लिजमा पनि लिन सक्छौँ अथवा छिमेकी राम्रो छ भने त्यतिकै पनि दिन्छन् हैन। अब यो छिमेकीमा भर पर्ने कुरा हो, अथवा दिएनन् भने पनि यस्तो भाडामा लिएर जग्गाकै नजिकै लिने हैन। अनि लब लब बाटो पुगेको ठाउँको लिने क्या है। जस्तै अब त्यो जग्गा चाहिँ हामीले यो बाटोबाट यो जग्गा लियौँ हैन। यता पनि बाटो छ नि त, भएपछि हामीले यो बाटो युज गरेर यहाँ कटेज राख्यौँ, यहाँ डन्डी राख्यौँ हैन, इँटाहरू हैन, गिटी बालहरू सबै यो ठाउँमा हामीले राख्न पायौँ। अनि हामीले तल विथआउट एनी ट्रबल हामीले काम गर्न सक्यौँ, सजिलो भयो नि काम गर्नलाई हैन। त्यसपछि अर्को भनेको माटो व्यवस्थापन हैन। जब हामीले जगको काम गर्छौँ, जगको काम गरिसकेपछि माटो धेरै नै आउँछ, किनभने अहिले हामीले तल स्ट्र्यापहरू आइरहेको हुन्छ डिजाइन हैन, फाउन्डेसन डिजाइनहरूमा स्ट्र्याप आइरहेको हुन्छ, कम्बाइन आइरहेको हुन्छ, माटो धेरै हुन्छ। त्यस्तो अवस्थामा हामीले टुक्रा टुक्रा गरेर त्यो गर्ने हो हैन। तर टुक्रै गरेर गऱ्यो भने माटो त्यहाँ आएको माटो त्यही व्यवस्थापन कहाँ गर्ने हैन, अब उल्टाइ पल्टाइ गरेर काम गर्न सक्छौँ क्या। त्यहाँ खनेको माटो उतापट्टि राख्ने हैन, उतापट्टि खन्ने फेरि यतापट्टि पल्टाउने हैन। टाइम धेरै लागे पनि उल्टाइ पल्टाइ गरेर काम गर्न सक्छौँ। अझ राम्रो चाहिँ अर्को जग्गाहरू पायो भने त्यो माटो केही समयसम्म अर्को जग्गामा राख्ने हैन, काम गरेपछि फेरि ब्याकफिल गर्दा लिएर आउने है, त्यसरी ल्याउन चाहिँ सक्छौँ है। त्यसैले फर्स्टमा सुरुभन्दा अगाडि जग्गाहरू पनि लिनु पर्यो, छिमेकीसँग राम्रो लिङ्क बनाएको हुनुपर्छ हैन। अनि पानी हैन, हामीलाई पानी चाहिन्छ, एउटा 1000 लिटरको लगभग दुईवटा जति ड्रम एउटा हामीले राख्नुपर्छ हैन। अनि छिमेकीकै इनारहरूबाट पानी तानेर त्यसमा स्टक गर्ने, काम चलाउने हैन। अथवा त्यस्तै समस्या पऱ्यो भने हामीले ट्याङ्करहरू हैन, सानसानो ट्याङ्करहरूबाट पनि पानी व्यवस्थापन गर्नुपर्ने हुन्छ यदि छिमेकी राम्रो परेन भने हैन। र काठमाडौँमा सबै बाहिरैबाट आएको हो है, एक आपसमा सहयोग हुन्छ है, नर्मली हुन्छ नि, कोर एरियामा अलि हुँदैन है अब। तर यो जुन ठाउँ नयाँ बस्ती हुन्छ त्यसमा चाहिँ छरछिमेकीहरूले सहयोग गर्छन् है, नगर्ने त्यो भएन। पानीहरू हैन, बत्तीहरू चाहियो हैन, सफा मिटरहरू राखेर हामीले बत्तीहरू चाहिन्छ, सबै छरछिमेकीसँग राम्ररी कोअर्डिनेसन गरेर त्यसपछि हामीले काम गर्नुपर्छ है त। यो सबै व्यवहारिक पक्ष हो, इम्पोर्टेन्ट हुन्छ। अनि अर्को भनेको टोइलेट है, टोइलेट पनि चाहिन्छ। अब टोइलेट पनि छिमेकीलाई अवरोध नहुने हिसाबले हामीले एउटा सिम्पल जस्ताले बारेर हैन, सोकपिट दिएर हामीले टोइलेटको व्यवस्थापन गर्ने हो हैन। यी सबै व्यवहारिक कुराहरू पनि घर बनाउनुभन्दा अगाडि प्लानिङ नै गर्नुपर्छ।